अबको प्रधानमन्त्री बालेन शाह हुने कुनै हल्ला होइन, यो कुनै भावनामा बगेर गरिएको दाबी पनि होइन र यो कुनै एक व्यक्तिको चाहना मात्र पनि होइन। आजको यो भिडियोमा हामी बालेन शाहको क्रेज मात्र होइन, बालेन शाहको ज्यानमाथि खतरा हुने योजनाको खुलासा केही प्रमाणसहित गर्नेछौँ। साथै बालेन शाहप्रतिको देशव्यापी जनलहर, झापा क्षेत्र नम्बर 5 किन बालेनको राजनीतिक केन्द्र बन्दैछ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको क्षेत्रमा बालेनको प्रवेशले के सङ्केत गर्छ, बालेन अबको प्रधानमन्त्री बन्ने आकलन कतिको बलियो छ र सबैभन्दा गम्भीर कुरा बालेन शाहलाई झापामा गोली हानेर हत्या गर्ने योजना बनाइएको भनिएको भिडियो क्लिपहरू कतिको खतरनाक छन्, यी सबै कुराहरू समेट्नेछौँ। त्यसैले यो भिडियो अन्त्यसम्म हेर्नुहोला। हिजो मैले बालेन शाह अबको प्रधानमन्त्री हुने पक्का छ भनेर बोलेको कुरा त्यसै मन लागेर वा चर्चामा आउनको लागि भनेको होइन। हिजो जनकपुरमा देखिएको बालेन शाहप्रतिको क्रेज आज झापामा त्यसको भन्दा पनि धेरै शक्तिशाली रूपमा देखिएको छ। त्यो पनि अरू दिनमा होइन, मनोनयन दर्ताकै दिन। हामी सबैलाई थाहा छ झापा बालेनको जन्मथलो होइन, झापा बालेनको परम्परागत निर्वाचन क्षेत्र पनि होइन र आज झापाकै जनता बालेनको लागि उर्लिएका छन्। सडक भरिएको छ, नारा गुन्जिएको छ र समर्थन खुल्ला रूपमा देखिएको छ। अब यत्रो साथ पाएपछि बालेन प्रधानमन्त्री हुँदैनन् भनेर भन्ने ठाउँ नै बाँकी रहँदैन, किनभने बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट प्रधानमन्त्रीको उम्मेद्वारकै रूपमा झापा क्षेत्र नम्बर 5 रोजेर चुनावी मैदानमा उत्रिएका छन्। र यो क्षेत्र सामान्य क्षेत्र होइन, यो क्षेत्र भनेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको राजनीतिक इलाका हो। त्यही बलियो किल्लामा गएर बालेनले उम्मेद्वार दिनु र त्यही ठाउँमा जनताको यस्तो साथ पाउनु नेपालको राजनीतिमा सामान्य घटना होइन। यही कारणले हामी स्पष्ट रूपमा भन्न सक्छौँ, बालेनकै कारण राष्ट्रिय स्वतन्त्र पार्टी पनि आज देशको अग्रपन्थीमा देखिन थालेको छ। अब यो बीचमा तपाईँहरूलाई एउटा प्रश्न पनि सोध्न चाहन्छु कि देशको हरेक कुनाबाट देखिएको यो बालेन क्रेज, यो समर्थन र यो माहौललाई हेर्दा के साँच्चै बालेन शाह अबको प्रधानमन्त्री बन्ने आकलन मिल्ला कि नमिल्ला? आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोला। अब यहाँबाट म रासपा पार्टीलाई र विशेष गरी बालेन शाहलाई एउटा गम्भीर र इमान्दार सुझाव दिन चाहन्छु। तपाईँप्रति देखिएको यो अपार जनमाया जति सुन्दर छ त्यतिकै खतरनाक पनि हुन सक्छ, किनभने पछिल्लो समय सामाजिक सञ्जाल र केही समाचार माध्यममा बालेन शाहको ज्यानलाई लिएर अत्यन्तै चिन्ताजनक खबरहरू आउन थालेका छन्। यहाँसम्म कि बालेनलाई झापामै गोली हानेर हत्या गर्ने योजना बनाइएको भन्दै केही भिडियो क्लिपहरू समेत बाहिर आएका छन्। ती भिडियो क्लिपहरू अहिले म यही भिडियोमा देखाउनेछु। तर त्योभन्दा अगाडि बालेन शाहलाई म भन्न चाहन्छु, कृपया अत्यन्तै सावधान भएर अगाडि बढ्नुहोस्। नेपालको इतिहास हेर्ने हो भने देशको लागि केही गर्छु भनेर उठेका, अन्यायको विरुद्ध बोलेका र परिवर्तनको कुरा गरेका धेरै व्यक्तिहरूको हत्या भएको तितो सत्य हामी सबैलाई थाहा छ। तपाईँप्रति देखिएको यो जनताको माया कसैको लागि असहाय भएको हुनसक्छ। कोही आत्तिएका होलान्, कोही रिसले आक्रोशित भएको होलान्, कोही मानसिक रूपमा असन्तुलित पनि भएका होलान्। त्यसैले कडा सुरक्षा व्यवस्थासहित चुनावी मैदानमा होमिनु अहिले सबैभन्दा जरुरी छ। हाम्रो विश्लेषणमा भने एउटा कुरा स्पष्ट देखिन्छ, यदि यही जनसमर्थन, यही लहर र यही माहौल कायम रह्यो भने बालेन शाह झापा क्षेत्र नम्बर 5बाट चुनाव जितेर देशको प्रधानमन्त्री बन्ने सम्भावना अत्यन्तै बलियो छ। अब यो कुरा गर्दा कसैले हामीलाई बालेनको झोले पनि भन्न सक्छन् र त्यसले हामीलाई केही पनि फरक पर्दैन, किनभने हामीले बोलेको कुरा अनुमान होइन, हामीले देखेको यथार्थ हो। यो कुरा हामीले मात्र भनेका होइनौँ, आज देशभर यही चर्चा चलिरहेको छ, यही आकलन भइरहेको छ। अब यो भिडियोमा पहिला बालेन शाहलाई झापामै गोली हानेर हत्या गर्ने योजनाबारेको भाइरल भिडियो क्लिप, त्यसपछि आज झापामा मनोनयन दर्ताको क्रममा भएको झडपको दृश्य क्रमशः तपाईँहरूलाई देखाउनेछौँ। पहिला यो क्लिप ध्यान दिएर सुन्नुहोस्, जहाँ बालेन शाहलाई गोली हानेर मार्ने कुरा खुलेआम भइरहेको छ।
झापामा यो लुसिफर जान्छ भने त्यसलाई जहाँबाट चाहिँ गोली ठोक्ने वातावरण बनाउनु पर्छ क्या। जहाँबाट
बनाइसकेको छ दाइ, बनाइसकेको छ, बनाइसकेको छ, हान्ने पनि हो।
हामी के
मान्छे झापा 5मा चाहिँ तपाईँको चाहिँ त्यहाँ हाम्रो प्रतिनिधिहरूसँग कुरा भएको छ मेरो दाइ होइन, एमालेको पुरै मान्छे सफल छन्, बजाउनेवालै छन्। बजाउने चाहिँ कहिले भने त्यो सुन्नु न, सर्वदलीय बजाउने पनि कहिले भने तपाईँको त्यो बुथ बुथमा तपाईँको सर्वदलीय बैठक राख्छ नि, त्यो चाहिँ तपाईँको चाहिँ त्यो निर्वाचन समितिले हो, त्यतिखेर चाहिँ ठोक्छौँ हामी भनेका छन् केटाहरूले होइन। हेरौँ अब के हुन्छ। अब यो लुसिफरलाई चाहिँ लहटिन्छ दाइ।
लुसिफर हो कि सुसिफर हो जान्छ भने त्यहाँ अब एमाले ठुलो शक्ति प्रयोग गर्नुपर्छ, त्यहाँ बरु पैसा खर्च गर्नुपर्छ, सामदाम दण्ड भेद भन्छ, त्यो गर्नै पर्छ। गरेन भने फेरि एमालेलाई मैले खबरदारी गर्ने
गर्छ दाइ, तपाईँले पिटै खान्छ क्या, ढुक्क हुनु, पिटै खान्छ क्या, ढुक्क
दाइ। पर्चा जाँदाखेरि बाटो छेक्ने के बाटो छेक्ने हो
त्यही भनेको।
अब यो क्लिप हेर्नुहोस्, जहाँ योजनापछि मनोनयन दर्ताकै क्रममा झडप भइरहेको छ।
ल ल ल।
झडपको स्थिति, झडप। झापा 5मा झडपको स्थिति भएको छ अहिले। ल, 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 ल। ल, ल, ल। माहौलले उग्र रूप लिइरहेको छ।